ल हामीले चाहिँ आज ओरिजिनल कोरियन नम्बर सिस्टम पढ्छौँ। कोरियामा चाहिँ दुईटा अङ्क प्रणाली छ भनेर हामीले चाहिँ अगाडिका भिडियोमा पढिसकेका छौँ। एउटा चाहिँ सिनो कोरियन नम्बर र एउटा चाहिँ original Korean number system. Sino Korean number system भनेको चाहिँ चाइनाबाट ल्याएको, चाइनाको अङ्क प्रणालीबाट निकालेको नम्बर हो भने ओरिजिनल कोरियन नम्बर सिस्टम चाहिँ कोरिया आफैले चाहिँ बनाएको चाहिँ नम्बर प्रणाली हो। अब यसमा चाहिँ हामीले चाहिँ सिनो कोरियन नम्बरमा चाहिँ 1 देखि 10 सम्म चाहिँ पढ्यौँ भने चाहिँ कण्ठ गरियो भने चाहिँ सजिलै 100 सम्म चाहिँ बनाउन सकिन्थ्यो भने यसमा चाहिँ के छ भन्दाखेरि 1 देखि 10 सम्म कण्ठ गर्ने, त्यसपछि चाहिँ भनेको 20, 30, 40, 50, 60, 70, 80, 90 यतिसम्म चाहिँ कण्ठ गर्नुपर्छ। अनि त्यसपछि चाहिँ त्यो 50, 60, 70, 80, 90 सम्म कण्ठ गरिसकेपछि चाहिँ त्यसमा चाहिँ यो 1 2 3 4 5 6 7 8 9 चाहिँ एक आपसमा जोड्दैखेरि चाहिँ बनाउन सकिन्छ। अब यसमा चाहिँ बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि चाहिँ यो ओरिजिनल कोरियन नम्बर प्रणाली चाहिँ के छ, यसको नियम हेरौँ। यो नम्बर प्रणाली जम्मा 99 सम्म मात्र गनिन्छ भनेर भने यो नम्बर प्रणाली जम्मा 99 सम्म मात्र हुन्छ र त्योभन्दा माथिको अङ्कहरू चाहिँ सिनो कोरियन नम्बरबाट नै भन्ने गरिन्छ। जस्तै यो अङ्क प्रणालीको चाहिँ अब सामानहरू केही जनावरहरू यताउति गर्ने बेला चाहिँ यो अङ्कहरू चाहिँ प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गर्ने बेलामा चाहिँ 99 सम्म अथवा 100 भन्दा मुनिको कुनै पनि वस्तुहरूको एकाइ गर्नु पर्यो भने चाहिँ यो नम्बर प्रणालीको युज गर्ने भने त्योभन्दा अब 100 भन्दा माथि कटिसकेपछि चाहिँ सिनो कोरियन नम्बरको इलिसाम साकै चाहिँ हामी प्रयोग गर्छौँ। ल यसमा चाहिँ सिनो कोरियन नम्बरमा 1 2 3 लाई के के भनिन्छ हामीले पढिसकेका छौँ। ल यसमा हेरौँ है त। यसमा चाहिँ 0 भन्नाले चाहिँ खोङ, 0लाई चाहिँ खोङ भन्छ भने 1लाई हाना, 2लाई थुल, 3लाई सेत, 4लाई नेत, 5लाई थासत, 6लाई यसत, 7लाई इल्गोब, 8लाई यदल, 9लाई आहोप, 10लाई यल। अनि त्यसपछि चाहिँ 20लाई सुमुल अथवा सुमु, 30लाई सरुन, 40लाई माहुन। अब 50, 60, 70, 80, 90 चाहिँ अब हामी चाहिँ पुरै एकैचोटि सबै लेखेर हेर्छौँ है त। अनि यसमा बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि जस्तै हाना, दुल, सेत, नेत यो चारवटा चाहिँ हामीले के विचार गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ हाना सर्टकटमा, हानालाई सर्टकटमा हान, अनि थुललाई थु, सेतलाई से र नेतलाई ने पनि भनिन्छ। कुन अवस्थामा भनिन्छ भने हाना, दुल, सेत, नेत 1 2 3 4। यसलाई चाहिँ सर्टकटमा, यसको सर्टकट चाहिँ हान, दु, से, ने। यसलाई चाहिँ सर्टकटमा चाहिँ हाना, दुल, सेत, नेतलाई यो चारवटालाई चाहिँ सर्टकटमा चाहिँ हान, दु, से, ने भनिन्छ। तर कुन अवस्थामा भनिन्छ भने जस्तै कुनै पनि वस्तुको चाहिँ एकाइ सँगसँगै यसको उच्चारण गर्नु पर्यो भने चाहिँ त्यसमा चाहिँ सर्टकटको युज गरिन्छ। जस्तै एउटा हेरौँ, बिरालो, खोयाङ भनेको बिरालो, बिरालो अब जनावर गर्ने बेला चाहिँ मारीको युज गरिन्छ है त, मारीको युज गरिन्छ। र इत्ता भन्ने हामीले पढिसकेका छौँ, इत्ता भनेको छ। जस्तै बिरालो चाहिँ पाँचवटा छ भन्नु, चारवटा छ भन्नु पर्यो भने चाहिँ जस्तै ने, जस्तै खोयाङ ने मारी इत्ता। अब खोयाङ नेत मारी हुनुपर्ने हो, तर के छ भन्दाखेरि कुनै पनि वस्तुको चाहिँ एकाइ गर्ने बेलामा चाहिँ नेत नभनेर चाहिँ हामी चाहिँ सिधै सर्टकटको चाहिँ ने मात्र भन्छौँ। खोयाङ ने मारी इत्ता अथवा खोयाङ से मारी इत्ता, खोयाङ थुमारी इत्ता। अब त्यसपछि अर्को छ, अर्को इक्जाम्पल हेरौँ। मान्छे गर्ने बेलामा चाहिँ म्यङको युज गरिन्छ है त, मान्छे गर्ने बेला म्यङको युज गरिन्छ। अब जस्तै साराम, साराम भनेको मान्छे। अब साराम चाहिँ एकजना छ भन्नु पर्यो भने साराम हान म्यङ, म्यङ भनेको मान्छे गर्ने बेलामा इत्ता, साराम हान म्यङ इत्ता, साराम चाहिँ एकजना छ भनेर भन्यो। अब यसमा चाहिँ साराम हाना म्यङ इत्ता हुँदैन कि सर्टकटमा चाहिँ हान म्यङ इत्ता हुन्छ अथवा थुम्यङ, सेम्यङ, नेम्यङ। त्यसपछि अब त्यसपछि 5 भन्दा माथि लगाइसकेपछि थासत, यसत, इल्गोब जति पनि छ त्यसरी नै चाहिँ प्रयोग गरिन्छ है त। यति बुझ्नुहोस्, कुनै पनि वस्तुको चाहिँ एकाइ गर्नु पर्यो भने चाहिँ यो हानादुल सेतनेतको चाहिँ सर्टकटमा युज गर्ने, हान्दु सेने भनेर चाहिँ सर्ट गर्ने। तर नम्बर चाहिँ गर्नु पर्यो भने चाहिँ अब चाहिँ ओरिजिनल कोरियन नम्बर भन्नु पर्यो भने चाहिँ हानादुल सेतनेत त्यसरी नै भन्ने, तर एकाइ गर्ने बेलामा मात्र हान्दु सेने भन्ने, अनि त्यसपछि अरू चाहिँ थासेत गेसत चाहिँ जस्ताको त्यस्तै गर्ने। ल अब यसको चाहिँ पुरै बनाएर हेरौँ। ल हेरौँ, जिरोलाई खोङ भन्छ, त्यसपछि एकलाई हाना सर्टकटमा हान, दुईलाई थुल सर्टकटमा थु, तिनलाई सेत सर्टकटमा से, चारलाई नेत सर्टकटमा ने। अब त्यसपछि चाहिँ जस्ता तस्तै पाँचलाई थासत, छलाई यसत, सातलाई इल्गोप, आठलाई यदल, नौलाई आहोप, दसलाई यल, बिसलाई सुमुल अथवा सुमु, तिसलाई सरुन, चालिसलाई माहुन, पचासलाई सुइन, साठीलाई यसुन, सत्तरीलाई इहुन, अस्सीलाई यदुन, नब्बेलाई आहुन, उनान्सयलाई आहुन आहोप। हामीले के भनेको थियौँ, यो 99सम्म मात्र हुन्छ। र 100 चाहिँ सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बरमा चाहिँ एउटै हुन्छ, फेक हुन्छ। यो फेक भनेको चाहिँ यो 100लाई चाहिँ फेक भनेको चाहिँ सिनो कोरियन नम्बरमा चाहिँ 100लाई चाहिँ फेक भनिन्छ है त। अब योभन्दा माथि गइसकेपछि हामी चाहिँ सिनो कोरियन नम्बरकै उच्चारण गर्छौँ। अब यसमा चाहिँ जस्तै हामीले चाहिँ अब सिनो कोरियन नम्बरमा चाहिँ 1देखि 10 गरेपछि चाहिँ 10 र 1 11, त्यसरी नै गरेर सिपिल, सिपी, सिप्साम त्यसरी बनाएको थियौँ भने यसमा चाहिँ हामीले चाहिँ कण्ठ गर्नुपर्ने भनेको 1देखि 10सम्म कण्ठ गर्ने, त्यसपछि 20, 30, 40, 50, 60, 70, 80, 90 कण्ठ गरेपछि चाहिँ अरू सबै बनाउन सकिन्छ। जस्तै हेरौँ, अब यसमा चाहिँ हेर्नुपर्ने कुरो के छ भन्दाखेरि जस्तै 70 हो नि, 70, यसमा 70 इल्गोपबाट चाहिँ के भयो त, इल्गोप भनेको 7, 70मा चाहिँ इहुन। अनि त्यसपछि चाहिँ अब 80मा पनि तपाईँले त्यहाँ हेर्नुभयो भने चाहिँ 80मा हेर्नुभयो भने चाहिँ यदल, यदलको चाहिँ यदुन, 70को 7को चाहिँ 70 हुँदाखेरि चाहिँ इलहुन, ए यहाँ यो छुटेछ है, त्यो इलहुन हो है, इलहुन, इलहुन, इल्गोपबाट चाहिँ इल अगाडिको इल्गोपको चाहिँ इल आयो, त्यसपछि चाहिँ हुन जोडियो इलहुन। अनि 8को यदल यदुन, 9को आहोप, यो आ अगाडि आ आयो भने आ अनि हुन, हेर्नु भने यो हुन हुन, इलहुन यदुन आहुन त्यसरी छ। अब यसको चाहिँ हामीले चाहिँ 11 12 13 बनाइ हेरौँ है त। 11 12 13 बनाऊँ, सजिलो छ। अब 11 भन्नु पर्यो भने, 11 लेख्नु पर्यो भने के गर्ने त, यल, अनि त्यसपछि चाहिँ 1 हाना भनेपछि यल हाना, यल हाना भनेको 11। अब त्यस्तै 13 बनाऊँ है त। यल, यल भने 10, अनि 3 भनेको सेत, यल सेत, अनि त्यसपछि 14को यल नेत। अब 19को यल भनेको 10, 9 भनेको आहो भन्छ, यल आहो हो। यसरी नै गरेर चाहिँ बनाउन सक्नुहुन्छ। जस्तै अब 20को बनाइ हेरौँ है त। 20को सुमुल भइहाल्यो, 21को के हुन्छ त, सुमुल, सुमुल भने 20, अब 21 भनेपछि 1 जोड्नु पर्यो भनेपछि सुमुल हाना। अब 27 बनाऊँ है त। 27, 20 भनेको कति हो, सुमुल, अनि 7 भनेको इल्गोप, सुमुल इल्गोप, सुमुल इल्गोप भनेको 27। अब त्यसपछि 80को बनाऊँ है त। 80 भनेको के हो त, यदुन। अब 85 बनाउनु पर्यो भने 80लाई के भन्छ त, यदुन भन्छ, 5लाई के भन्छ, थासत, थासत, यदुन थासत। अनि 86 बनाउनु पर्यो भने यदुन यसत।
यसरी चाहिँ सजिलो छ, प्र्याक्टिस गर्नु होला। अब चाहिँ हामी तारिकको विषयमा पढ्छौँ। तारिकको चाहिँ अर्को भिडियोमा हालिदिन्छु सर्टकट बनाएर। एउटै भिडियोमा चाहिँ भिडियो एकदम धेरै आधी घन्टाको हुने भएकोले चाहिँ छोटो छोटो, अब चाहिँ छोटो छोटो मात्र बनाएर हालिदिन्छु। ल हस् त, धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, बुझ्नुभएको छैन भने कमेन्टहरू गर्नु होला। हाम्रो फेसबुक पेजमा आएर, फेसबुक पेज पनि हाम्रो केटेक्स कोरियन भाषा नै छ,